समय निकट छ। गुरु अद्भुत हुनुहुन्छ, गुरु शक्तिशाली हुनुहुन्छ। गुरु यो धरतीमा यस्तो रत्न कहिले पनि आएको पनि थिएन, अब आउने पनि छैन, छोपको साथ भन्दछु। त्यसो भएको हुनाले यो हाम्रो सम्पत्ति हो, यो हाम्रो धन हो, यो देशको गहना हो। जस्तो सगरमाथाले चिनाएको छ भने, यो बुद्धले चिनाएको थियो भने, अहिले महासम्बोधि धर्मसङ्घ गुरुजीले पहिचान राखेको छ, हाम्रो अस्तित्व, हाम्रो शिर उच्च बनाउनु भएको छ। त्यस्ता गुरुलाई कैदमा राखेर संसारको प्राणीलाई उद्धार गर्नुपर्छ, जङ्गल वनस्पतिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यही नै हाम्रो प्राण हो, त्यही नै हाम्रो धन हो भन्ने त्यस्ता गुरुलाई चाहिँ अब जेलमा राखेर यो राज्य सत्ता चलाइरहेको छन्, यस्तो भइरहेको छन्। कानुनलाई म गल्ती भन्दिनँ, कानुन सबै मिलेर बनाएको कानुन हो, तर कानुन चलाउने व्यक्तिले विवेक नपुर्याएको हो कि नपुर्याएको हो भन्दा केही फरक अतिरिक्त पर्दैन जस्तो लाग्छ मलाई। कुनै गल्ती छैन, उहाँलाई जुन गल्ती बनाइएको गल्तीलाई सबैले यो अन्याय परेको भन्ने बात चाहिँ शब्द चाहिँ सबैले चाहिँ जनजनमा सबैमा पुर्याइदिनु हुन म फेरि पनि अनुरोध गर्दछु। यो वास्तवमा सत्यमाथि अन्याय भएको छ, सत्यमाथि धेरै अन्याय भएको छ। गुरुलाई छुट्टो भन्दा छुट्टो उच्चमा होस् या कुनै पनि प्रकारले भए पनि गुरुलाई रिहाई हुनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो अनुरोध हो। त्यस्तै पढ्दै पढ्दै गयो भने भोलि संसारमा मैले सहन्छ बाबा, कतिपय मान्छेले सहला, तर त्यस्तो नसहने दिन पनि नआओस्। हामीले शान्ति चाहेको छ, झगडा चाहेको छैन, क्रान्ति चाहेको छ, लडाइँ चाहेको छैन। विश्वमा कस्तो लडाइँ भएर कस्तो क्षति भइरहेछ, कस्तो महँगी थपिरहेको छ, त्यहाँ भएको लडाइँहरूले, विदेशमा भएको लडाइँले हामीले त्यो मार हामीले भोगिरहेको छ। हाम्रो देशमा शान्ति, गुरु नै शान्तिको बोट हुनुहुन्छ, गुरु नै धरतीमा अमर तत्त्व एउटा अचम्म एउटा मणि रत्न हुनुहुन्छ। त्यसलाई तपाईँ हामीले सबै मिलेर बचाउनुपर्छ भन्ने। सर्वप्रथम मैत्री मङ्गलम,
मैत्री मङ्गलम,
अजर अमर अविनाशी शाश्वत सत्य सर्वज्ञ महाबली महामय मैत्री महासम्बोधि धर्मसङ्घ गुरुजीको चरण कमलमा कोटि कोटि प्रणाम र स्वयं महा आमाज्यूको चरण कमलमा पनि प्रणाम, बालगुरुको चरण कमलमा प्रणाम। यहाँ उपस्थित हुनुभएका धर्मगुरुज्यूहरूलाई पनि प्रणाम र यहाँ उपस्थित हुनुभएको धेरै बेरदेखि उभिएर यसरी ध्यानपूर्वक एकदम स्वच्छ मनले उपस्थित हुनुभएका, सहभागी हुनुभएका पत्रकार, मैत्री पत्रकार भनौँ, मैत्री समन्वय संस्था भनौँ या यहाँ मित्र भनौँ, यहाँहरूलाई पनि धेरै धेरै मैत्री धन्यवाद, मैत्री मङ्गलम। र हाम्रो उपस्थित हुनुभएको धेरै बेरदेखि सङ्घका आनी मेमेहरू र अन्य गाउँले गाउँबाट आउनुभएका सम्पूर्णलाई पनि हाम्रो सङ्घको तर्फबाट चथोप सैगी वैन्ठा। यो चाहिँ एउटा कस्तो होला, यो चाहिँ के भन्यो भन्नु तपाईँहरूलाई लाग्ला, एउटा मैत्री भाषा हो। चथोप सैगी वैन्ठा भनेको चाहिँ सम्पूर्णमा मैत्री मङ्गलम है भनेको है, यो चाहिँ फेरि यो मैत्री भाषा हो। र यो आज हाम्रो यो चाहिँ पत्रकार सम्मेलन गर्नुको तात्पर्य चाहिँ हिजो सर्लाही जिल्लाको अदालतबाट हाम्रो महासम्बोधि धर्मसङ्घ गुरुज्यूलाई अनायास र बनावटी मुद्दा तयार गरेर उहाँलाई चाहिँ यहाँ चाहिँ जेल डन्डा गरेको बापत हामीले उहाँलाई अन्याय भयो, हामीले न्याय पाउनु पर्यो, गुरुलाई छुट्टै रिहा हुनु पर्यो भन्ने मनसायले यो हाम्रो सङ्घबाट यो पत्रकार सम्मेलन गरिएको हो। र पटक पटक अरू संस्थाहरूबाट आफ्नै सङ्घको साथीहरूबाट पनि यो किन यो चाहिँ आन्दोलन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, यो नगरिकन शान्ति आउँदैन, गुरुलाई न्याय पाउँदैन किन चुप लाएर बस्यो भने कति साथीहरूले गाली गर्यो, अघि पनि गाली गर्दै थियो, गर्नुपर्छ होइन। तलबाट गुरु धर्मसङ्घ गुरु के भन्नुहुन्छ भने क्रान्ति गरेर हुँदैन, क्रान्ति गर्नु हुँदैन। पार्टी अन्य संस्थाहरू जस्तो गरेर आन्दोलन गर्ने, कुटपिट गर्ने, कुटामार गर्ने, अङ्गभङ्ग भयो भने धर्मको अस्तित्व नै के रहन्छ र? तपाईँहरू शान्ति भएर बसिदिनु।